नमस्ते, गुड इभिनिङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन दिनभरिको अपडेटको साथ तपाईँहरूमाझ फेरि पनि आइसकेको छु। यता अहिले टियु क्रिकेट मैदानमा साथीहरू लाइट जोड्ने काम, केबलको काम, प्यानल बक्स, साथसाथै मैदानतिर रुख काट्ने कामदेखि लिएर क्यामेरा पर्सन बस्नेदेखि लिएर विभिन्न सरसफाइको काम लगायत सम्पूर्ण कामहरू चाहिँ निकै नै भइरहेको देख्न सकिन्छ। दर्शकबिन, जुन हाम्रो यो इस्ट जोन छ, इस्ट जोनतिर यो कुर्सी जडान सम्पन्न ब्लकमा यो भिआइपीको लागि यहाँ स्पेस बनाउने काम चलिरहेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो तिनवटा ठाउँमा लगाइनेछ। जुन हाम्रो यो कुर्सी जडान सम्पन्न छ त्यसमाथि चाहिँ अलिकति उठाएर यो बनाउने काम चलिरहेको छ भने यसमा सोफा जडान हुनेछ। एउटा भागमा यता बन्दैछ भने अर्को ठ्याक्क हाम्रो यो बिचको भागमा बन्दैछ यो इस्ट जोन, जुन कुर्सी जडान सम्पन्न ब्लक हो यो। र धेरै साथीहरूले सोधिराख्नु भएको थियो यसको मुनिको कुर्सीहरू के हुन्छ भनेर। यसको मुनिको कुर्सीहरू चाहिँ अनसोल्ड हुन्छ। यो झन्डै एउटामा चाहिँ 70-80वटा कुर्सी रहनेछ भने त्यसै गरी यो तिनवटा भागमा चाहिँ यो बनाउने काम चलिरहेको छ। यो माथि सोफाहरू युज हुनेछ र एउटा त्यो छेउमा गरेर तिनवटा भागमा चाहिँ यसरी यो प्रयोग गरिएको छ। जुन हाम्रो यो इस्ट जोनतिरको रहेको यो प्याराफिट हो। साथै यतातिर यो देखिरहेको हाम्रो यो दृश्य क्यामेरा पर्सन बस्नुको लागि यता र उता गरेर ठ्याक्कै दुईटा भागमा चाहिँ। साथीहरू, जुन हाम्रो यो इस्ट जोन छ यसमा चाहिँ यो कुर्सीको 5वटा लाइन प्रयोग गरेर यसमा भिआइपी जोन बनिरहेको छ। यो भिआइपी जोनमा सोफाहरू जडान हुनेछ र धेरै साथीहरूले सोधिराख्नु भएको छ यो कुर्सीहरू के हुन्छ भनेर। यसको मुनि प्रयोग भएको कुर्सीहरू चाहिँ अनसोल्ड हुन्छ, यो बिक्रीमा राखिँदैन। यसरी यो मुनि कुर्सी छ भने माथिपट्टिबाट यसरी हाइट उठाएर यसमा सोफाहरू राखिन्छ। त्यसको लागि संरचनाहरू बनाउने काम निरन्तर चलिरहेको छ र उता साइडपट्टि चाहिँ बनाइसकेको देख्न सकिन्छ। छेउमा चाहिँ कम्प्लिट भइसकेको छ भने यो दोस्रो फेजमा यता भइरहेको छ र एउटा फेजमा चाहिँ अर्को गरेर टोटल 3वटा बन्नेछ यो। दर्शकबिन, यहाँ फ्लोर लाइटतिर देख्न सक्नुहुन्छ हाम्रो यो 5 नम्बरमा चाहिँ यो प्यानल बक्समा चाहिँ केबलिङको काम भइरहेको छ भने 4 र 5मा आज दुइटैमा चाहिँ यो काम भइरहेको छ। अहिले फ्लोर लाइटतिर एकदमै ठुलो जनशक्ति खटिएको देख्न सकिन्छ भने काम पनि निकै नै भइरहेको छ। 1 नम्बरमा हिजो राति अबेरसम्म काम भएको थियो भने आज पनि रातिमा काम हुनेछ यो फ्लोर लाइटतिरको। त्यसको लागि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ लाइट चाहिँ स्ट्यान्ड बाई राखेर चेकअप पनि गरिसकेको अवस्था छ। यो चाहिँ हाम्रो 5 नम्बरमा जुन यसमा 70वटा लाइट जडान सम्पन्न भएको यो हाइमास्ट पोल हो भने अहिले यसमा चाहिँ यसरी केबलहरू जडानको काम अघि बढिसकेको छ। साथै यता देख्न सक्नुहुन्छ यो 5 नम्बरमा 70वटा लाइट जडान सम्पन्न भइसकेपछि यताको यो लाइट जडान गर्ने टिम चाहिँ 6 नम्बरमा गइसकेको र 6 नम्बरमा आज टोटल 7वटा लाइट जडान भएको छ भने त्यो 7वटा लगाएर टोटल 30वटा लाइट जडान भइसकेको छ। साथै साथीहरू, यो हाम्रो जुन यो घेरबारको काम छ, यो घेरबार या जाली लाउने काम पनि अहिले निरन्तर चलिरहेको छ। अहिले पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। आज चाहिँ यो टियु क्रिकेट मैदानमा अहिलेसम्मकै ठुलो जनशक्ति परिचालन गरिएको छ। माथि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ टोयलेट बनाउने काम चलिरहेको छ। यतातिर यो टोयलेट बनाउने यो ट्रसको काम लगभग सकाइसकेको छ भने यतातिर चाहिँ जाली राख्ने काम चलिरहेको छ। र यो इस्ट जोनबाट हाम्रो मेन गेट साइडतिर पनि जाली राख्ने काम चलिरहेको छ भने यतातिर पनि आज सुरु भइसकेको र 4 नम्बरमा पनि यो केबल र प्यानलहरूको काम निरन्तर चलिरहेको छ। आज अहिलेसम्मकै टियु क्रिकेट मैदानमा सबैभन्दा ठुलो जनशक्ति देखिएको छ र काम पनि त्यही अनुसार सबैभन्दा बढी देखिएको छ र त्यो सम्पूर्ण अपडेट तपाईँहरूमा देखाउने नै छु। र जुन हाम्रो यहाँ यो भिआइपी जोन पनि बनिरहेको छ, यो इस्ट जोनतिर। जुन हाम्रो यो प्यारापिट छ, यो प्यारापिटको साइडतिर खाल्डा खुल्डीहरू थियो भने यो सम्पूर्ण भाग चाहिँ अहिले माटो फिलिङको काम कम्प्लिट भइसकेको छ योतिर। र आज लगभग यो सकिसकेको छ। यतातिरको यो भाग माटो फिलिङको काम यो जुन चलिरहेको छ, यो सम्पूर्ण यो प्यारापिट साइडतिरको काम पनि कम्प्लिट भइसकेको छ। र यतातिरको यो डिस्को चाहिँ अब यो यसपालि यतिकै, अर्को चोटि चाहिँ यसमा हाम्रो भिआइपी जोन भन्ने भएको कारणले यो यतिकै रहनेछ। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ जुन हाम्रो यो क्यामेरा पर्सन बस्ने यो एरिया बनिरहेको छ, यसमा चाहिँ यो ट्रसहरू राखेर माथि चाहिँ यो तपाईहरुले देखिरहेको यो भागमा चाहिँ अहिले प्लाइ राख्ने काम चलिरहेको छ। र यतातिर देख्न सक्नुहुन्छ जुन यो वाइफाई डिभाइसहरू थियो, यसमा आज केबलहरू पनि जडान भइसकेको छ। अब एनपिएल आउन 10 दिन मात्र बाँकी रहेको छ भने त्यसको लागि काम पनि निकै नै भएको देख्न सकिन्छ। यो जियो क्रिकेट मैदानतिरको साँझ पखतिरको यो नयाँ दृश्य। अहिले चाहिँ जता हेऱ्यो त्यतै काम र जता हेऱ्यो त्यतै ठुलो सङ्ख्यामा जनशक्ति खटिएको देख्न सकिन्छ। यता चारमा चाहिँ अहिले अर्थिङको काम साथसाथै त्यहाँ प्यानल बक्समा चाहिँ केबलिङको काम भइरहेको छ। चारमा, पाँचमा, एकमा अहिले चारैतिर काम देखिन्छ। फ्लोर लाइटतिर पनि निकै नै चटारो परिरहेको छ र यतातिर रात्रिकालीन काम पनि हुनेछ, त्यसको लागि यहाँ लाइट चेक गर्ने काम पनि भइरहेको छ साथीहरू। फ्लोर लाइटतिर अहिले यो केबलिङको काम चाहिँ राति पनि भइरहेको छ। त्यसको लागि सम्पूर्ण यो हाइमास्ट पोलको छेउतिर लाइटहरू चेक गर्ने काम भइरहेको छ अहिले। साथै यता पाँचमा पनि देख्न सक्नुहुन्छ र 4 र 5मा दुईटैमा चाहिँ अहिले अर्थिङ र केबलिङको काम भइरहेको छ। जनसङ्ख्या चाहिँ ठुलो सङ्ख्यामा परिचालन गरिएको छ फ्लोर लाइटतिर। यतातिरबाट आज सरसफाइको काम पनि सुरु भइसकेको थियो भने यहाँ तपाईहरुले यो देखिरहेको यो हाम्रो प्याराफिट अहिले यसको भित्रपट्टिको सम्पूर्ण यो जुन यो माटो धुलो यो पात पतिङ्गरहरू थियो यो सरसफाइको काम सुरु भइसकेको छ। झन्डै आधी जति भइसकेको छ भने भोलि सम्पूर्ण यो प्यारापिट सरसफाइको काम पनि कम्प्लिट हुनेछ र त्यसपछि यो माथि रहेको जुन यो प्लास्टिक कभरहरू छ यो निकाल्ने काम पनि अगाडि बढ्नेछ। र हाम्रो त्यहाँ यो देखिरहेको 6 नम्बर जुन यो हाइमास्ट पोल छ दर्शकबिन, यसमा टोटल 30वटा लाइट जडान भइसकेको छ। अब 40वटा जोड्न बाँकी छ। अहिले मैदानतिर देख्न सक्नुहुन्छ पिच बनाउने काम निरन्तर चलिरहेको छ र यो पिचमा रोलर लाउने साथसाथै त्यसपछि चाहिँ यसमा यो रोलरमा चाहिँ प्लास्टिकले कभर गर्ने काम पनि भइरहेको छ। दर्शकवृन्द, यता जुन हाम्रो यो इस्ट जोन प्यारापिट बिल्डिङ छ, यो इस्ट जोन प्यारापिट बिल्डिङ हो भने एउटा यतापट्टिबाट हाम्रो यो घेरबारको काम यो गइरहेको छ र अर्को चाहिँ यतातिरबाट चाहिँ यो मेन गेटतिर गयो भने फेरि यसलाई चाहिँ यता जुन हाम्रो यो बिल्डिङ छ प्यारापिटको, यताबाट फेरि यो छुट्टै यो प्यारापिट बिल्डिङलाई मात्र कभर गर्ने गरी अर्को घेरबार यताबाट पनि सुरु भएको छ। र यो इस्ट जोनतिरको लागि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ टोयलेट पनि यतै बनाइसकेको। अब यसमा माथि ट्रस अब जस्ताहरू राख्न बाँकी छ, कभर गर्न बाँकी छ भने यसको संरचना चाहिँ बनाइसकेको छ। र त्यहाँ धेरैले सोधिराख्नु भएको छ कतिवटा भयो भनेर। यो र एउटा माथिको गरेर अहिलेसम्म दुईवटा संरचना निर्माण भइसकेको छ भने अब तिनवटा बनाउन बाँकी छ। यो ठ्याक्कै यो इस्ट जोनतिरको लागि निर्माण भएको यो टोयलेट यतापट्टि चाहिँ एउटा राखेको छ। साथै यतातिर रुख काट्ने काम पनि सुरु भएको थियो भने एउटा रुख काटेर यताको यो काटेर पनि यताको केही मात्रामा चाहिँ लगिसकेको छ भने अन्य चाहिँ अब भोलि काटिनेछ। यतातिरको दुईवटा भइसक्यो, एउटा चाहिँ पहिल्यै ढलिसकेको थियो भने एउटा आज काटेको लगाएर दुईटा र उतापट्टि पनि अब यो सम्पूर्ण रुखहरू यो टुक्रा टुक्री काट्ने काम अगाडि बढ्नेछ। यो NPL season 2 game सकिनुभन्दा अगाडि नै सम्पूर्ण यो रुखहरू काटिसक्नुपर्नेछ। साथीहरू, यहाँ चारमा पनि निरन्तर काम चलिरहेको छ भने आज राति पनि यतातिर काम हुनेछ। यता अर्थिङको केबलिङको काम चाहिँ भइरहेको छ। रात्रिकालीन अपडेट पनि तपाईँहरूलाई लिएर आउनेछु सकेसम्म यतातिरको। यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दर्शकबिन फेरि अर्को अपडेट लिएर तपाईँहरूमा आउने नै छु भन्दै अहिलेलाई बिदा भए। सम्पूर्ण साथीहरूलाई शुभरात्रि, जय देश जय खेल। आज रात्रिकालीन अपडेट पनि तपाईँहरूलाई उपलब्ध गराउनेछु।